कहाँबाट आउँदैछस् छोरा?
साथीहरूसँग जमघट थियो तीबाट ड्याडी।
साथीहरूसँग कि साथिनीहरूसँग?
तपाईँको भनाइको अर्थ के हो ड्याडी?
मेरो भनाइको अर्थ यो साथिनीहरूसँगको जमघटको चक्कर धेरै भयो, अब घरबार गरेर बस।
तपाईँ अचम्मको कुरा गर्दै हुनुहुन्छ। मैले आखिर गरेँ के ड्याडी? के गरेँ रे?
पाइ अझै भन्छस् के गरे भनेर? जहाँ गयो त्यही एक न एक थोक बदमासी गरेर अझै के गरे भन्छस्? तँलाई थाहा छ गाउँमा चन्दा नाम गरेकी केटीलाई तैँले के दुर्दशा गरिस्?
चन्दा?
हो, चन्दा। चन्दाले पेट बोकेकी थिए र उनीहरू मसँग कुरा गर्न आएका थिए। अनि मैले तँसँग बिहे गरिदिने वचन दिएको छु, तर त्यो केटी अहिले हराएकी छे।
हराएकी थिए?
हो, हराएकी छे। कतै तैँले नै उसलाई गायब त गरिनस्?
ड्याडी, यो तपाईँ के भन्दै हुनुहुन्छ? मैले त गाउँबाट फर्केदेखि उसलाई देखेको पनि छैन।
जे होस्, म अब तँलाई यसरी बरालिएर हिँड्न दिन्न। तैँले अब बिहे गर्नुपर्छ।
अहो ड्याडी, बिहे बिहे बिहे, मेरो त कान पाकिसक्यो सुन्दा सुन्दा।
मालिक, हाम्रो विदुर बाबुलाई एकजना इन्सपेक्टर भेट्न आउनु भएको छ।
विदुरलाई? नमस्कार इन्सपेक्टर साहब।
जय नेपाल सर।
म शङ्कर राज, एउटा जनसेवक। बस्नुहोस्। भन्नुहोस्, म यहाँको के सेवा गर्न सक्छु?
म एउटा केसको सिलसिलामा यहाँबाट केही सहयोग पाउँछु कि भनेर आएको हुँ।
मबाट हुन सक्ने सहयोग गर्नेछु।
यो एउटा वृद्ध लासको फोटो हो।
यिनी त मेरै गाउँकी आइमाई हुन्। सुभद्रा देवी नाम हो यिनको। यिनी त
एउटा ट्रकले थिचेर यिनको मृत्यु भयो।
राम राम राम। काठमाडौँको ट्राफिक पनि साह्रै डरलाग्दो भयो। कठैभरि पहिले यिनकी छोरी हराइन् र अब
यिनकी छोरीलाई तपाईँ चिन्नुहुन्छ?
यिनकी छोरी नभन्नुहोस्, मेरी बुहारी भन्नुहोस् इन्सपेक्टर साहब, मेरी बुहारी। पछिल्लो निकै दिनदेखि यिनी हराएकी थिइन्। यिनको पेटमा मेरो वनको चिनो छ।
तपाईँको चिनो?
हो, मेरो चिनो, मेरो छोरोको चिनो। मैले चन्दालाई खोज्ने सक्दो प्रयास गरेँ, गाउँदेखि सहरसम्म आएँ, तर हेर्नुहोस्, तपाईँले चन्दालाई खोजिदिनुहोस्, म बुढोमाथि ठुलो उपकार हुनेछ।
तपाईँको छोरा यहाँ हुनुहुन्न?
ऊ केही विशेष कामको लागि विदेश गएको छ, 10-15 दिनपछि आउँछ।
तपाईँ यो फोटो चिन्नुहुन्छ?
यही त हो नि मेरो बुहारीको फोटो। तपाईँले कहाँबाट पाउनुभयो?
उसको आमाको लाससँगै यो फोटो भेटिएको थियो। जे होस्, हामी आफ्नो तर्फबाट चन्दाको रहस्य सुल्झाउने पुरा कोसिस गर्दैछौँ। तपाईँलाई पनि केही थाहा भयो भने अवश्य खबर गर्नुहोला। अनि विदुरजी फर्केपछि एकपटक थाहा पाउँ।
हुन्छ।
घरमा अरू को छ?
घरमा कोही छैन।
Thank you for watching.